धन्यवाद।
नमस्ते।
केही समय अगाडि नयाँ पेजले चाहिँ दिनेश कोइरालाले ठग्यो भनेर समाचार लेखेको थियो। त्यसको विरुद्धमा अहिले नयाँ नेपाल भनेर एउटा अनलाइन लागेको छ पुरै भनौँ न। अनि तपाईँ तीर्थ रेग्मीले चाहिँ विष्णु धिमाललाई बन्धक बनाएर राखेको छ भनेको छ, त्यो सत्य हो कि झुटा हो?
यो नयाँ नेपालले झुट्टा हो एक नम्बरमा। नयाँ नेपालले यति खेदो गर्यो मेरो, त्यो नयाँ नेपाल पत्रिका नि होइन, पत्रकार हो, पत्रकार होइन, पत्रकार भन्छु त्यसलाई म।
हजुर
सर्वप्रथम त त्यसलाई कारवाही गर्न सकिँदैन भने म आत्महत्या गरेर मर्छु।
हजुर।
यो ठगिएको मान्छे विष्णु धिमाललाई मैले अपहरण गर्यो कि सुकुम्बासी बनेको अलरेडी यहीँ मसँग हुनुहुन्छ।
तपाईँले चाहिँ ठगिएको मान्छेलाई तपाईँले बन्धक बनाएको हो क्या?
प्रशासन हामी पुलिसको एसएसपीकोमा गयौँ, एसपीकोमा गयौँ, हाम्रो मोहन थापा सरकोमा गयौँ, उहाँलाई देखाइरहेछौँ, दिनै हामी गइरहेछौँ। प्रशासनमा उसले गुन्डा लाउँछ, पत्रिकामा जे नानाभाती लेख्छ।
किन चाहिँ बन्धक बनाइएको भनेको?
बन्धक बनाए त उसले त जे जसरी हुन्छ किन्नु पऱ्यो, पैसाले ठग्ने हो।
पैसाले किन्नु पर्यो।
उहाँलाई कति पैसा दिएको छ, बन्धक हुनुहुन्छ कि हुँदैन, उहाँको ज्वाइँ हुनुहुन्छ। रामप्रसाद धिमाललाई उसले लुकाएर राखेको छ। रामप्रसाद धिमालको रिहा हुनुपर्छ। रामप्रसाद धिमालले धेरै धिमालहरू सुकुम्बासी बनाएको छ, उसको कारणले त्यो कम्प्लेन गर्न आउँछन् भनेर रामप्रसाद धिमाललाई नै राखेको छ। अरू बन्धक हुनुभएको छ कि छैन उहाँ दाइलाई सोध्नु, विष्णु दाइ।
तपाईँ बन्धक हुनुभएको हो?
छैन, बन्दी भएको छैन म।
किन भनिएको रहेछ त त्यसो भए?
त्यो झुट कुरो
किन बन्धक बनाइएको छ तीर्थ रेग्मीले भनेको छ तपाईँलाई?
उहाँ तीर्थ रेग्मी र अनि सहदेव भाइ ज्वाइँ हामी सँगै बसेको छौँ। त्यो पीडितको एउटा हामीले उ गरेर बसेको हो।
हजुर
त्यो रामप्रसाद धिमालले खोजीमा बसेको हामी चाहिँ त्यो अब पत्रिकाहरूमा नाना भाँतीको त्यो कुराहरू त्यो के अरे छपाएर उ गरेर हामीले चाहिँ के गर्नु खोजेको, बदनाम गर्नु खोजेको, त्यो बदनाम गर्ने मान्छेलाई कारबाही चाहिँ हुनैपर्छ।
हजुर। बदनाम गर्न खोजेको। हजुर। भनेपछि अहिले तपाईँ सुरक्षित हुनुहुन्छ कसैको बन्धक हुनुहुन्न?
सुरक्षित होइन, सुरक्षितमा छु म त, एकदम बन्देजमा छुइनँ।
पुलिसकोमा दिनै जाँदै हुनुहुन्छ।
भनेपछि तपाईँ दिनेश कोइरालाले भनौँ न, अथवा तपाईँ रामप्रसाद धिमालबाट पीडित हुनुहुन्छ होइन त?
एकदम पीडित म त चाहिँ एकदम।
अझै सयौँ धिमाल ठगिएका छन्, धिमाल बस्ती
मेरो त सबै भएको सम्पत्ति एकदम हडप दिएको छ एकदम।
हजुर
मेरो अहिले घरमा एक कट्ठा एक धुर पनि छैन न।
हजुर।
अब खानेकुरो पनि
भएको तपाईँको एक बिघा झन्डै झन्डै 8 कट्ठा जग्गा चाहिँ गयो।
एक बिघा 8 कट्ठा चाहिँ घर मेरो।
तपाईँको पनि पीडा त्यही हो?
मेरो पनि पीडा त्यही हो।
कस्तो तपाईँको चाहिँ कसरी भएको छ त? तपाईँको श्रीमती होला नि त तीर्थ धिमाल होइन?
मेरो श्रीमतीको नामको 1 बिघा जग्गा एक वर्षभित्रमा जसरी भए पनि निकालिदिन्छु भनेर रामप्रसाद धिमाल ठुलो बुवाले घरमा गएर भन्नुभयो, म ग्यारेन्टीको साथ म जिम्मेवारी छु भनेर भन्नुभयो।
हजुर हजुर
हामी चाहिँ आफ्नो मान्छे भनेर विश्वास गऱ्यौँ, एक वर्षको लागि भनेर राख्यौँ।
ए
फेरि म्याद थप्यो 6 महिनाको, फेरि हामी निकाल्नलाई रेडी थियौँ।
हजुर। धितोमा राख्नुभयो कति पैसामा राख्नुभयो?
धितोमा राखेको हामीले 6 लाखमा राखेको, 1 बिघा ठ्याक्कै 1 बिघा ठ्याक्कै राख्यो।
6 लाखमा कति? एक बिघा कति पर्छ मूल्य सुन्थ्यो?
अहिले मूल्य पर्छ 2 करोड समथिङ पर्छ, 6 लाखमा राख्यो।
2 करोड पर्छ। 6 लाखमा राख्नु त्यत्रो महँगो चाहिँ त्यत्रो सस्तो, त्यत्रो थोरै पैसामा।
जग्गै खाइदियो। विश्वास
विश्वास एकदम ठुलो भनेको विश्वास हो, विश्वासले गरियो, आफ्नै मान्छे भनेर। नभए अरू मान्छे भएको भए चाहिँ हामी नराख्ने।
तपाईँको रामप्रसाद धिमाल चाहिँ के पर्नुहुन्छ, कता हुनुहुन्छ अहिले?
उहाँ चाहिँ अहिले दिनेश कोइरालाको कब्जामा हुनुहुन्छ, उहाँ चाहिँ कब्जामा हुनुहुन्छ।
उहाँ चाहिँ पो कब्जामा छ। तपाईँको
हामीले कल गर्दा पनि उहाँले कल उठाउनुहुन्न।
रामप्रसाद धिमाल चाहिँ ससुरा पर्छन् क्या?
ससुरा पर्छ, आफ्नै ससुरा, बडो ससुरा, आफ्नै बडो ससुरा, उहाँकै विश्वासले हामी अहिले डुबिरहेछौँ।
बडो ससुरा।
उहाँकै खोजीमा आएको हामी, तर अहिले उहाँले चाहिँ हामीलाई झुटो आरोप लगाइराख्नु भएको छ।
ससुरालाई विश्वास गर्दा सुकुम्बासी हुनु।
सुकुम्बासी नै बनायो। उहाँको खोजीमा छौँ हामी, कन्ट्याक्ट जहिले गरिरहेको हुन्छौँ। फोन लाग्छ, कोही बेला उठाउनुहुन्न, कोही बेला लाग्दै लाग्दैन।
हजुर।
हामी एकदम उहाँको खोजीमा छौँ।
तपाईँ चाहिँ पीडितहरूको उद्धार गर्ने एउटा व्यक्ति हुनुहुन्छ, तर तपाईँ अहिले के गरिराख्नु भएको छ त पीडित उद्धार गर्नलाई के प्रक्रिया?
पीडितको पुलिसकोमा हामीले सबैमा गएको छौँ, एक दुई दिनमा हामी पक्रिन्छौँ कन्फर्म।
हजुर।
नभए उहाँको पसल ससल सब देखाएको छ, उहाँ छापा मार्छौँ। धिमाल जस्ता सयौँ सुकुम्बासी बस्ती बेचेको छ उहाँले, सयौँ सुकुम्बासी ल्याएर उहाँलाई कब्जा गरेर उहाँलाई हामीले जेल जसरी नै हालेर छोड्छौँ। त्यो समयले उहाँको पैसा दिनेश जेल हालेर छोड्छु।
दिनेश कोइरालाले जेल हाल्नु,
सुकुम्बासी बस्ती दुई ठाउँ बेचेको छ, मसँग प्रमाण छ। मलाई ज्यानको सुरक्षा बेचेको, अरू सट्टा भर्ना भन्छ, अर्काको नाममा सुकुम्बासी बसिरहेको छ, त्यो जग्गा बेचेको मसँग प्रमाण छ।
सुकुम्बासीको बस्ती बेचेको
मैले वडा अध्यक्षसँग पनि कुरा गरिसकेँ। उहाँको पैसा धेरै दिन चल्दैन, गुन्डा धेरै दिन किनिँदैन, पत्रकार होइन पत्रकार पनि धेरै किनिँदैन।
के भनेको छ?
त्यो हेरौँ, समयले बताउँछ। त्यो भएन सबैलाई सङ्गठन गरेर पीडा दिन उद्धार गर्न सकिनँ भने म आत्महत्या गरेर मर्छु।
तपाईँको अस्ति केही अलि एक दुईजना व्यक्ति पनि थियो पीडित हुँ भन्दै अब तपाईँको सङ्गठनमा किन कता गयो त खै तिनीहरू?
पीडित तिनीहरू भागे किन हो, उसले त्यो समस्या होइन, उनीहरू भागे, उनीहरूलाई ऊ आफू अलरेडी सुकुम्बासी भएछन्, 2-4 लाख चारो खाए गए, त्यो मतलब भएन मलाई।
उहाँलाई चाहिँ किने?
किन हो, किनोस्, उहाँहरू पनि बिके बिक्नुहोस्, मैले उद्धार गर्ने हो। र भएन भने अस्ति सुकुम्बासी बस्तीको पनि कन्ट्याक्ट भइसकेको छ मेरो, सबै ल्याउँछु।
हजुर। के भन्छ त सुकुम्बासीले?
सुकुम्बासी सबै आउँछन्, सयौँ सयौँ आउँछन्, बिक्छन् त मतलब छैन।
पनि त त्यस्तै होला नि त।
सुकुम्बासी बस्तीमा बसिरहेका घरका मान्छे सब लिएर आउँछु म काठमाडौँमा, उसको पसल घेर्छु, उद्धार गर्छु, जसरी गर्छु।
हजुर
म आफू खाली खुट्टा हुन्छु बरु, मेरो त पैसा प्रमाणै छैन, मेरो पैसा खाएँ भन्छ, उसले पावर देखाउँछ, हामी हेरौँ, पीडितको पक्षमा बोलिरहन्छु म सधैँभरि।
हजुर।
मलाई जतिसुकै लान्छान लाग्छ।
तपाईँ चाहिँ विष्णु तपाईँ विष्णु धिमाल चाहिँ अब के गर्नुहुन्छ त? उहाँकै संरक्षणमा रहिराख्नुहुन्छ होला होइन?
हजुर,
दसैँ पनि आइसक्यो, अब घरतिर जाने सोच बनाउनु भएको छैन, अब
हामीलाई दसैँको मतलब छैन।
दसैँको सोख अब के गर्नु, अब यहीँ अब दसैँ चाहिँ मनाउनु पर्ला।
त्यही त, अब तपाईँका घर परिवार होला नि त।
हुन त दसैँमा त जानै पर्ने हो। हजुर, घर परिवार मेरो छ, बच्चा नानीहरू नातिनी नातिनीहरू छन्।
हजुर
अब तिनीहरूले अब के खान्छन् के खाँदैनन्, मलाई यस्तो समस्या परेको छ अहिले।
हजुर।
त्यो पीडित, त्यो हामीले त्यो पीडित पक्ष पीडित भएर आएको राम धिमालले चाहिँ यसरी हामीले नै उल्टै के अरे
नभए राम धिमालले कन्ट्याक्ट गर्दा हुन्छ, उहाँको नम्बर छ, उहाँ ज्वाइँको नम्बर छ, उहाँ हामी
यसरी संरक्षण
हामीलाई
सकुशल हुनुहुन्छ, हामी थानामा
बसेको छौँ।
चाहिँ कन्ट्याक्ट गरोस् भन्छौँ हामी चाहिँ।
छौँ।
राम धिमालले हामीलाई कन्ट्याक्ट गरोस्, हामी तयार छौँ भेट्नलाई, त्यही भन्न चाहन्छौँ।
उसको बुढीसहित यहाँ बसेको छ,
उहाँ अब
रामप्रसाद धिमाल ए परिवार नै
परिवारै आएको छ।
परिवार
परिवारै यहाँ आउनुभएको छ।
उहाँहरूले गाविसमा कागज गराउनु भएको छ, दिनेश कोइरालालाई हाजिर गराउँछु भनेर, त्यसपछि दिनेश कोइरालाले भगाएर ल्याउनु भयो, त्यो पनि प्रमाण छ हामीसँग,
एकदम परिवार
ए सबै छ
गाउँ सबै छ।
महिना दिनमा ल्याइदिन्छु भनेर भनेको थियो हामीलाई चाहिँ।
प्रमाण बाहेक हामी बोल्दैनौँ, त पत्रकारले बोल्छ, हामी बोल्दैन। प्रमाण बाहेक
महिना दिनमा जसरी म झिकाएर ल्याइदिन्छु, त्यो त्यति भाका राखेर यता काठमाडौँ आएको आएकै भयो। अहिले कन्ट्याक्टमा छैन गाउँमा।
गाउँमा, खोजीमा होला नि त।
हजुर, खोजी धेरै छन् गाउँमा त, धेरै छन् रामप्रसाद धिमाललाई चाहिँ
धेरै छन् खोजीमा उसका
राम
खोजीमा
जुलुस आउँछ।
धिमालबाट कतिजना, रामप्रसाद धिमालबाट चाहिँ कतिजना जति
30औँ बिघा छ, 30औँ बिघा छ हसन्दमा, त्यहाँ 30औँ बिघा छ।
टन्नै छ। हजुर,
अरू सबै कन्ट्याक्टमा छन् मेरो, आउँदैछन्।
हस्, तपाईँलाई धन्यवाद।
Thank you.
thank you.